भदौ 27 गते राति जेनजी आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भएर कार्यभार सम्हाल्नु भएको छ। उहाँले कार्यभार सम्हाले लगत्तै मुलुकमा नयाँ माहौल सिर्जना भएको छ। देशको अवस्था बिस्तारै सामान्य बन्दै गएको छ। युवा पुस्ताको चाहना भावना अनुसार भावी सरकारले काम गर्नेछ भन्ने अपेक्षा बढ्दो छ।
म
म सुशीला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
भदौ 23 2082 नेपालको नवपुस्ता अर्थात् जेनजीको आह्वानमा सामाजिक सञ्जाल खुला हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम हुनुपर्ने जस्ता माग राखी सुरु गरेको आन्दोलन दबाउन सरकारले व्यापक बल प्रयोग गर्यो। बानेश्वर क्षेत्रमा मात्रै 17 जनाको मृत्यु भयो। अन्य जिल्लामा 2 जना गरी 19 जनाको एकै दिन मृत्यु भयो। यसको आक्रोशले 24 गते सडक युवाहरूले ढाकियो। 23 गते भएको सरकारी दमनको प्रतिरोधमा उत्रेका युवाहरूले कर्फ्यूको परवाह नगरी 24 गते बिहानैदेखि सडकमा उत्रिए। सो आन्दोलन यति हिंसात्मक भयो कि सत्ता नै ढल्न पुग्यो। आन्दोलनका क्रममा 50 भन्दा बढीले ज्यान गुमाए अहिलेसम्म। त्यसको आक्रोशको शिकार सार्वजनिक सम्पत्ति भयो। नेताका घर जले, नेताहरू भागाभाग भयो। आन्दोलनको अभिमतमा टेकेर राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको हो। यो सामग्री तयार पार्दासम्म मन्त्रीमण्डल भने गठन भइसकेको छैन। देशको अवस्था सङ्क्रमणमै रहेको छ। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउन नेपाली सेना खटिएको छ। 24 गते रातिदेखिको रातमा लाग्दै आएको कर्फ्यू र दिनको निषेधाज्ञा भने आज 28 गते बिहान शनिबारबाट हटाइएको छ। दैनिक जनजीवन बिस्तारै सहज हुँदै गएको छ।
देशभर भएको प्रदर्शन हिंसात्मक भई अकल्पनीय जनधनको क्षतिसँगै लगभग नियन्त्रण बाहिर पुगेको सुरक्षा व्यवस्था अहिले लयमा फर्कन थालेको छ। आपराधिक गतिविधि नियन्त्रण गर्न सेना परिचालन भएपछि आगजनी, तोडफोड, लुटपाट र उच्छृङ्खल गतिविधि पनि रोकिएको छ। यससँगै जनजीवन पुनः सामान्य बन्दै मुलुक शून्यबाट सम्हालिने प्रयासमा जुटेको छ। हिंसात्मक प्रदर्शनका क्रममा आगजनी र तोडफोडले ध्वस्त भएका मुलुककै मुख्य प्रशासनिक क्षेत्र सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका ऐतिहासिक भवनमा लगाइएको आगो नियन्त्रणमा लिई सामान्य सरसफाइपछि ती कार्यालयको सेवा सञ्चालनको तयारी भइरहेको छ। बचेखुचेका कागजातहरू सङ्कलन गर्ने काम भएको छ। काठमाडौँ महानगरपालिका, नेपाली सेना लगायत स्वयंसेवी संस्थाहरू आन्दोलनका क्रममा क्षतिग्रस्त बनेका ऐतिहासिक संरचना र मुख्य सडक सफा तथा आगो निभाउने काममा सक्रिय भएर लागिरहेका छन्। काठमाडौँ महानगरले ट्याङ्कर मार्फत सडकमा रहेको खरानी पखाल्नुका साथै फोहोर सफा गर्न जारी राखेको छ। सुरक्षा अवस्था बिस्तारै सामान्य बन्न थालेपछि महत्त्वपूर्ण संरचना सुरक्षार्थ तैनात सुरक्षाकर्मी र कर्मचारीहरू भग्नावशेष सफाइमा जुट्न थालेका छन्। सैनिक मुख्यालय जङ्गी अड्डाले काठमाडौँ तथा मुलुकको सम्भावित सुरक्षा चुनौती विश्लेषण गरी देशभर सुरक्षा सतर्कता बढाएको थियो। सोही अनुसार सेनाले सुरक्षा तैनाथी र गस्तीलाई तीव्र बनाउँदै लाँदा अहिले स्थिति सामान्य हुँदै गएको हो। यसबीचमा लुटिएका हात हतियार, प्रहरीका वर्दी, पुरातात्विक ऐतिहासिक सामग्रीहरूको खोजी कार्य तीव्र छ। प्रहरीबाट कति हतियार लुटिए भन्ने यकिन हुन नसके पनि ती हतियार दुरुपयोग भए अवस्था जटिल हुने भएकाले ती नियन्त्रणमा लिन सूक्ष्म अपरेसन भइरहेको छ। विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लुटिएका नगद, जिन्सी र हतियार सेनाले नियन्त्रणमा लिने क्रम जारी छ। लुटेका हतियार र फरार बन्दी नियन्त्रणमा लिन अझै गतिविधि जारी छ। देशको राजनीतिक परिस्थितिमा अकल्पनीय परिवर्तन भएको छ। यो परिवर्तनले देशलाई नयाँ आशा र दिशा देखाउने विश्वास आम नेपालीको छ। यसमा कुठाराघात नहोस्, यो आन्दोलनको बलमा गठन भएको सरकारले गर्नुपर्ने काम गर्न खुट्टा नकमाओस् भन्ने आम अपेक्षा रहेको छ।